400 हप्तासम्म हामीले कुनै राजनैतिक नेतृत्व ठुला मान्छे बागमती सफा गर्न जाँदाखेरि प्रधानमन्त्री, मन्त्री, राष्ट्रपति आएर खोलामा बसेर नदीमा सफा गर्नुहोस् भनेनौँ, हामी आफै गएर गऱ्यौँ। तर यस्ता विशेष समारोह गरेको बेलामा उहाँहरूलाई हामीले चाहिँ आएर कमसेकम आफ्ना विचारहरू राखिदिनुहोस्, भनिदिनुहोस् भन्ने हाम्रो अपेक्षा रहन्छ। त्यो स्वाभाविक हो भन्ने ठान्छु म। धेरै महत्त्वपूर्ण काम पऱ्यो होला, आउनु भएन मन्त्रीज्यूहरू, दुई दुईजना मन्त्रीज्यूहरू आउने भनेर कार्यक्रम बनाएका थियौँ हामीले। सँगसँगै चाहिँ काठमाडौँ ललितपुरका नगर प्रमुखहरूलाई पनि बोलाएका थियौँ हामीले, उहाँहरूको पनि धेरै महत्त्वपूर्ण काम पऱ्यो होला, आउनु भएन। तर उहाँहरू तपाईँहरूकोमा आउनुभयो भने चाहिँ यो काठमाडौँ उपत्यकाका नदीनाला कहिले सफा हुन्छन् भनेर चाहिँ सोधिदिनु होला। हिजो चाहिँ उहाँहरू चाहिँ हामी काम गर्छौँ भनेर निर्वाचनमा जानुभएको, हामी चाहिँ निरन्तर सामाजिक काममा खटिरहेका छौँ, उहाँहरूले कोही काम गरिरह्यो हामीले, उहाँहरू योभन्दा धेरै महत्त्वपूर्ण काममा हुनुहुन्छ होला भन्ने लाग्यो मलाई। तैपनि तपाईँहरूले चाहिँ तपाईँहरूको घरमा आउँदाखेरि सोधिदिनु होला भन्ने मेरो हार्दिक अनुरोध छ। दोस्रो कुरा चाहिँ सहरी विकास मन्त्रालयको सचिवले धेरै कुरा भन्नुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ। तपाईँले अब यसको सरकारी तौरबाट एक किसिमले चाहिँ नदी नाला र सभ्यताको संरक्षणका लागि चाहिँ पर्याप्त ध्यान जानेछ, योजनाहरू बन्नेछन्, ती समयमा कार्यान्वयन हुनेछन् भन्ने अपेक्षा गरौँ। पहिलो काम चाहिँ सहरी विकास मन्त्रालय, अब हाम्रो परियोजना प्रमुख पनि हुनुहुन्छ यहाँ, उहाँले चाहिँ यो बागमतीको अहिले बिछ्याइरहेको ढलमा चाहिँ ढलै जाने चाहिँ सबै ढल नदीमा नजाने चाहिँ कहिले हुन्छ भन्ने कुरा चाहिँ एउटा दिन चाहिँ ल्याइदिनु। तपाईँले ढल चाहिँ हामीले व्यवस्थापन गर्न सक्दैनौँ, यो अभियन्ता हामीहरू यो चाहिँ यो भोलिन्टियरहरूले तपाईँले त्यो नदीभित्र ढल पठाइदिनु भएन भने बाँकी फोहोर चाहिँ हामी सफा गर्छौँ। अनि दोस्रो कुरा चाहिँ यो सार्वजनिक स्थलहरू फोहोर गर्ने मान्छेहरूलाई चाहिँ कानुनी दण्ड गर्नु पर्यो। अब हामी कानुन बनाउँदैछौँ भन्ने कुरा त गर्नुभयो हाम्रो सहरी विकास मन्त्रालयको सचिवले, अब आयोजना प्रमुखले पनि भन्नुभएको छ। त्यो कानुन बनाउने भन्दा पनि अहिले भइरहेकै कानुन कार्यान्वयन गरिदिए हुन्थ्यो भन्ने हो हाम्रो भनाइ चाहिँ। अहिले फोहोर मैला गर्ने मान्छेहरूलाई चाहिँ त्यो 3 महिनासम्म कैद हुने र 50,000 कति कति लाखसम्म दण्ड हुने भनेर यहाँ हामीले 3 लाख हो क्या सायद दण्ड गर्न सकिने भनेर यहाँ हामीले आज पम्पलेटहरू बाँड्यौँ, तर त्यो बाँड्यौँ मात्रै हामीले, त्यो साँच्चीकै कार्यान्वयन कसरी हुन्छ, कहिले हुन्छ, हामी चाहिँ त्यो जान्न खोजेका थियौँ। हामी त्यो कुरा सुनाउन चाहन्थ्यौँ जनप्रतिनिधिज्यूहरूलाई, तपाईँहरूले पनि त्यो भनिदिनुहोस्। जो वडा सदस्यहरू त आउनुभएको थियो, उहाँहरू पनि जानुभयो, केही छैन, हामीले हाम्रो काम गर्छौँ। उहाँहरू आउनुहुन्छ भनेर अपेक्षा गरेर सबै सुरु गरे पनि होइन, उहाँ नआउनु भएर रोकिँदा पनि रोकिँदैन, हाम्रो अभियान जारी रहन्छ। अनि यो अभियानमा चाहिँ दलीय गन्ध आउन चाहिँ दिँदैनौँ हामीले। हामीले कुनै राजनीतिक दलको झन्डा बोक्न चाहिँ दिँदैनौँ, कुरो चाहिँ त्यो चाहिँ सफा छ। र यो अभियानमा पैसा उठाउन पनि दिँदैनौँ। यो चाहिँ साँच्चीकै स्वयंसेवी अभियान हो। कसैले यसको नाउँमा पैसा उठाएको थाहा छ भने हामीलाई खबर गर्नुहोस्, हामी त्यसलाई कारवाही पनि गराउँछौँ र बागमती सफाइ अभियानको अभियन्ताबाट उनीहरूलाई हामीले बहिष्कार गर्छौँ। हामी पैसा उठाउँदैनौँ, उठाउन दिँदैनौँ, उठाउन हुँदैन भन्छौँ हामी। र हामीले यो सफाइ अभियान चाहिँ निरन्तर स्वयंसेवाको रूपमा सञ्चालन गरिरहेको छौँ। यो राष्ट्रिय जागरणको अभियान हो, यो सफाइ मात्रै होइन, यो राष्ट्रिय जागरणको अभियान हो, यो राष्ट्रिय स्वाभिमानको अभियान पनि हो। जे काम गर्नु पर्यो विदेशी भनेको छ, जे काम गर्नु पर्यो परियोजना भनेको छ, जे काम गर्नु पर्यो अध्यक्ष चाहियो उपाध्यक्ष चाहियो भनेको छ, जे काम गर्नु पर्यो गाडी खै अफिस खै कम्प्युटर खै भनेको छ। अनि हामी यो नभइकन पनि गर्छौँ भनेर गरे हो। हामी यो सबै केही पनि नभइकन पनि हामी गर्छौँ भनेर गरे हो। यो त्यसकारण चाहिँ यो स्वावलम्बी अभियान पनि हो, राष्ट्रिय जागरणको अभियान हो, स्वाभिमानको अभियान हो, स्वावलम्बी अभियान हो। हामी स्वावलम्बी नागरिक बन्न चाहन्छौँ, राष्ट्रिय स्वाभिमानका साथ बाँच्न चाहन्छौँ र सफाई हाम्रो सभ्यताको परिचय हो। हामी सभ्य पनि बन्न चाहन्छौँ, हामी सभ्य हौँ भनेर देखाउन चाहन्छौँ। आज यहाँ हिँड्दै गर्दाखेरि केही स्टिकर बाँड्न लागेको बेलामा धेरै महँगा कारहरू, मलाई लाग्छ करोडौँका कारहरूमा चढ्ने मान्छेहरू स्टिकर दिन खोज्दाखेरि ढोकाको सिसा समेत नखोलिकन हिँड्नुभयो। उहाँहरू चाहिँ ठान्नुभयो होला म चाहिँ धेरै सफा छु, म एकदम चाहिँ सभ्य, यो फोहोरमा काम गर्ने मान्छेहरू राम्रो लुगा नलागेको यिनीहरू असभ्य छन् भन्ने ठान्नुभयो होला सडकमा गाडी रोकेको। तर देश विदेशमा जाँदाखेरि काठमाडौँको फोहोर देखेर नेपालीहरू फोहोरी भनिदिन्छ। हामी त त्यो भुइँ मान्छेहरू चाहिँ विदेश पनि जाँदैन, त्यसकारण विदेश गएर बेइज्जत हुनु पर्दैन। त्यस्तै कार चढ्नेहरू विदेशतिर हिँडिरहनुहुन्छ र सबभन्दा बेइज्जती उहाँहरूकै हुन्छ। अनि उहाँहरूले चाहिँ कुकुर पालेर अनि फोहोर चाहिँ सार्वजनिक ठाउँमा राखेको हामी चाहिँ सोरी चाहिँ रहेछौँ अहिलेसम्म। तर कहिलेसम्म सोरिरहेछौँ भन्दाखेरि हामीले नगरपालिकालाई भनेको अलिक दण्ड गर्न भनेको कानुन भनेको त्यही हो। त्यो कुकुर पाल्दाखेरि जति चाहिँ उहाँको खर्च भएको छ त्यसको कम्तीमा 5-7 गुणा बढी कुकुर किन्दा र पाल्दा हुने जति बराबरको दण्ड गर्ने एक फेर सार्वजनिक ठाउँमा कुकुरबाट दिसा पिसाब गरायो भने चाहिँ भन्नेसम्म गर्न पायो भने चाहिँ हामी सन्तुष्ट हुने थियौँ। त्यही गर्नुहोस् भने हो, हामी नगरपालिकालाई अरू केही भनेको छैनौँ, कानुनमा भएको काम गर्नुहोस् भने मात्रै हो।